असामान्य खालका व्यवहारहरू, असामान्य खालका व्यवहार भनेको चाहिँ अब जता पनि चढिदिने, जुन हाम्रो समाजमा देख्दाखेरि चाहिँ यो बच्चा कस्तो फरक खालको देखियो भने जस्तो जता पनि चढिदिने, अनि जोखिमहरू थाहा नहुने, एक ठाउँमा स्थिर नबस्ने होइन, दौडिराख्ने। अनि अर्को चाहिँ कति बच्चाहरू एकदमै निष्क्रिय, कति सक्रिय। निष्क्रिय भनेको चाहिँ अटिजमको बच्चाहरू एक ठाउँमा राख्यो भने थपक्क 3-4 घन्टा पनि बसिरहने हुन्छ र सक्रिय चाहिँ एक ठाउँमा एकछिन पनि नबस्ने, उहाँहरूलाई दौडिराख्ने, एउटा भित्तोमा पुग्ने, अनि अर्को शरीरहरू हल्लाइराख्ने, हातहरू हल्लाइराख्ने होइन, आँखामा आँखा जुदाएर चाहिँ उहाँहरू कुराकानी गर्न नसक्ने, नामहरू बोलायो भने पनि रेस्पोन्स नगर्ने, फर्केर नहेर्ने, आफ्नै सुरमा अगाडि बढ्ने, त्यस्तो खालको चाहिँ उहाँहरूको लक्षणहरू देखा पर्छ। तर अटिजमका प्रत्येक बच्चाहरू फरक फरक हुन्छन्। 100 जना बच्चा छन् भने उहाँहरूको विशेषता, उहाँहरूको समस्या र लक्षणहरू फरक फरक हुन सक्छन्। तर कमन केही लक्षणहरूमा चाहिँ अब सामाजिक सिप विकास, भाषाका कुराहरू, अनि सक्रिय अथवा निष्क्रिय, अनि असामान्य व्यवहार, यो चाहिँ केही बच्चाहरूमा समान पहिचानका आधार भए, तर अरू लक्षणहरू चाहिँ फरक फरक हुन्छ। इन्द्रेणी जस्तो अटिजम, त्यही भएर चाहिँ अटिजमलाई चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ।